सत्यखबर लाइभमा यहाँहरूलाई स्वागत छ। निर्वाचन हुँदैन भन्दा भन्दै निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको छ। हिजो मात्रै देशका 3वटा प्रदेशमा मनोनयन दर्ता भएको छ। धेरै ठाउँमा धेरै खालका प्रतिक्रियाहरू आउलान् भन्ने सोचिएको थियो, नकारात्मक प्रतिक्रियाहरू आउलान् भन्ने सोचिएको थियो, तर त्यस्तो भएन। नसोचेका गठबन्धनहरू बनेको देखिन्छ। यसै विषयलाई लिएर निर्वाचन हुँदैन भन्ने चिजलाई चिरेर निर्वाचन गराउन अत्यन्तै धेरै मेहनत गर्नुभएका एकजना नेता, नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तसँग म यो कुराकानी गर्दैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो निर्वाचन हुँदैन भन्दा भन्दै तपाईँहरूले बाजी त जित्नुभयो है।
होइन, निर्वाचन गर्न नचाहने मान्छेहरू पनि छन् जसले बढी प्रचार गर्यो। त्यसै गरी सरकारले गरेको प्रयत्न, सत्तारूढ पार्टीहरूले गरेको प्रयत्नलाई विश्वास नगर्ने मान्छेहरू पनि छन्, जसका कारणले जनतामा पनि एक खालको भ्रम, कतै चुनाव हुँदैन कि भन्ने जस्तो थियो। तर सरकार पुरै, निर्वाचन आयोग पुरै तयारीमा थियो, कर्मचारी प्रशासन तयारीमा थियो, सुरक्षा निकाय तयारी अवस्थामा थियो र सरकारले सबै व्यवस्था गरेको थियो। त्यो कुरो हिजोको मनोनयनबाट पुष्टि भइसकेको छ कि एउटा पनि कहीँ अप्रिय घटना पनि भएन, सबै पार्टीहरू सहभागी भयो। यो असाध्यै उत्साहजनक र सन्तोषको विषय हो।
अझै पनि केही मान्छेहरू निर्वाचनमा सन्देह व्यक्त गर्छ, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सन्देह व्यक्त गर्ने मान्छेहरू र त्यस्तो सन्देह फैलाउने मान्छेहरूको त औषधि छैन। हामीले भन्न सक्ने सरकारलाई विश्वास गर्नुहोस् र सत्तारूढ पार्टीहरूले गरेको प्रतिबद्धता अनुसार काम हुँदै आएको छ, तालिका अनुसार नै काम हुन्छ। मधेसी मोर्चा लगायतका चाहिँ असन्तुष्टहरूलाई पनि निर्वाचनमा ल्याइन्छ भनेर जो कन्फिडेन्सका साथ भन्दै आएको थियो त्यो पुष्टि भइसकेको छ। त्यसैले व्यवहारबाटै हेर्दै जनताले सरकारलाई विश्वास गर्दै निर्वाचनमा जान जरुरी छ एकातिर। अर्कोतिर यो चाहिँ इतिहासमै पहिलो पटक सिंहदरबार स्थानीय तहमा जाँदैछ। त्यस अर्थमा यो सामान्य गाउँपालिका गाविसको चुनाव होइन, यो त गाउँ सरकारको चुनाव हो, नगर सरकारको चुनाव हो। पूर्ण सक्रियताका साथ र उत्साहका साथ जो जनताहरू लागेको छ त्यसलाई हामीले धेरै महत्त्व पनि दिएका छौँ र जनता त्यो उत्साह धेरै महत्त्वपूर्ण पनि छ र यही उत्साह र पर्वको रूपमा जो गइरहेछ यो उत्साहमय ढङ्गले नै यसलाई सम्पन्न गर्नुपर्छ।
अब मधेसी मोर्चाहरूले चुनावमा आए भन्दा पनि उपेन्द्र यादवजी आएको देखियो, मसाल चुनाव चिन्ह लिएर मनोनयन दर्ता भयो। सँगै नै अर्को एउटा कुरा, निर्वाचनको मनोनयन दर्ता हुने दिनको अघिल्लो दिन नै एउटा घटना घट्यो देशको राजनीतिमा र तपाईँहरूसँग सत्तामा सरकारमा सहकार्य गरिरहेको पार्टीले तपाईँहरूसँग जुन तपाईँको पार्टीको नेतृत्वमा भएको सरकारको विरुद्धको चाहिँ फिर्ता भयो सरकारबाट। त्यसले गर्दाखेरि चाहिँ यो सत्ता सरकार अल्पमतमा पर्छ भन्ने खालको हल्ला पनि आयो। यसले निर्वाचनलाई कतिको असर पर्छ? तपाईँसँग अहिले गृहमन्त्री पनि हुनुहुन्न, तपाईँसँग स्थानीय विकास मन्त्री हुनुहुन्न, निर्वाचन गर्दै हुनुहुन्छ, गृह मन्त्रालय पनि चाहिने, स्थानीय तहको निर्वाचन गर्ने स्थानीय विकास मन्त्री पनि हुनुहुन्न, अप्ठ्यारो अलिक भएको छैन भने?
छैन, किनभने स्वत यो यही मन्त्रालयहरू प्रधानमन्त्री कहाँ गएका छन्, प्रधानमन्त्री हुनुहुन्छ नि त, प्रधानमन्त्री सिस्टम हो, बाँकी सबै राज्यका संरचनाहरू छन्। निश्चय पनि यो बिचमा आवश्यक पऱ्यो भने गृहमन्त्री या स्थानीय विकास मन्त्री कसैलाई दिन या तोक्न पनि सकिन्छ। एकातिर। अर्कोतिर जहाँसम्म राप्रपाको समस्या हो, आन्तरिक समस्या हो। संविधान संशोधनलाई प्रयत्न गर्दा गर्दै करिब 12 जना सांसदहरू त्यहाँ असन्तुष्ट देखिए। त्यही कारणले सरकार त फिर्ता आउने दबाब भइरहेको थियो र एउटा न्यू अथवा एउटा घटना भयो जसले उहाँहरू सरकार बाहिर जानुभयो। संविधान संशोधनलाई हामी के अरे समर्थन गरिरहेको छौँ भन्नुभएको छ। सरकारबाट जो फिर्ता आउनुभयो, यता गृहमन्त्रीजी पनि उहाँको सभापतिसँग आइजी प्रकरणमा उहाँहरू कुरो मिलिरहेको थिएन, करिब बोलचालकै अवस्था पनि थिएन र पार्टीले फिर्ता गर्न पनि जो प्रयत्न गरेको थियो र एउटा संयोग जस्तो भयो, उहाँले पनि छोड्नुभयो। यो राम्रो घटना होइन। उहाँहरूले चाहिँ एकाएक आफ्नो भित्री पार्टीभित्रको एउटा अन्तर्विरोध छ अनि अर्को घटना देखाउनु। जहाँसम्म महाअभियोगको प्रश्न छ त्यो चाहिँ संसदले, सार्वभौम संसदले एक चौथाइ मान्य सदस्यहरूले निश्चित विषयहरू, 8-9वटा विषयहरू राखेर पेश गर्नुभएको छ। त्यसबारेमा संसदमा छलफल हुन्छ। त्यसलाई उहाँले पुष्टि गर्न सक्नुभयो, पास हुन्छ। पुष्टि गर्न नसकेपछि उहाँहरूको गल्ती या कमजोर रहेछ भन्ने देखिन्छ। त्यसै यसलाई धेरै हतार गरेर क्रिया प्रतिक्रिया दिनु त्यति राम्रो हुँदैन। सार्वभौम संसदमा यो बहस हुन्छ, संवैधानिक प्रक्रियाभित्र नै छ।
यो प्रधान न्यायाधीशको कुरा, यो संसदको टिआरभित्र कुरा भयो, यसको विषयमा भन्दा पनि निर्वाचनमै केन्द्रित हौँ। अब मधेसी दलहरू, त्यसमा पनि अहिले मोर्चाका दलहरू मिलेर एउटा दल बनेको छ राजपा, यो चाहिँ संविधान संशोधन नभइकन निर्वाचनमा आउँदैन भन्छ। दोस्रो तहको निर्वाचनमा यसलाई ल्याउनको लागि संविधान संशोधन गर्न सम्भव छ?
मधेसी मोर्चा चुनावमा आइसकेको छ। पहाडमा सङ्गठन भएको उपेन्द्रजीको उहाँ आइसक्नु भएको छ। बाँकी दलहरूले पहाडमा निर्वाचन चिन्हको लागि दल दर्ता गर्नुभएको रहन्छ। त्यसैले जहाँ जहाँ उहाँहरू छ त्यहाँ हामी स्वतन्त्र उठाउँछौँ भन्नुभएको छ। स्वतन्त्र उठाउनु भएकै होला पक्का पनि। त्यसपछि तराई मधेसका जिल्लाहरूमा निर्वाचन हुने क्रममा उहाँहरू आउनुहुन्छ, दोस्रो चरण आउनुहुन्छ, हाम्रो विश्वास हो। किन भन्दा सरकारले उहाँहरूकै लागि संविधान संशोधन प्रक्रिया अगाडि बढाएको छ, उहाँहरूकै लागि चुनावलाई दुई चरणमा लगेको छ र सबै व्यवस्था एउटा चाहिँ उहाँहरूलाई कम्फोर्टेबल होस्, जो संविधानको दायरा बाहिर जारी गर्दा हुनुहुन्थ्यो उहाँहरू संविधानभित्र आउने यो प्रक्रियामा सहभागी हुने वातावरण सरकारले बनाएको छ। जहाँसम्म यो संशोधन कुरो छ, दुई तिहाई पुर्याएर संशोधन हुन्छ र दुई तिहाई नपुग्ने अवस्थामा सायद उहाँहरूले पनि बुझ्नुहुन्छ कि सरकारका पनि बाध्यता छन् भन्ने बुझ्नुहुन्छ। त्यसैले यो टुङ्गिँदा आउने नटुङ्गिँदा नआउने भन्ने उहाँहरूको पोजिसन हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो पहिलो चरणको निर्वाचन सकिएपछि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा बाहिर आएछ, यो हो?
हामी पहिले स्थानीय तहको निर्वाचन माओवादीले, प्रदेश र केन्द्रको निर्वाचन कङ्ग्रेसले गर्ने, यो चाहिँ यति धेरै हजारौँ पटक प्रचार भइसक्यो र कुरो गरिसकेका विषय हो र प्रतिबद्धता त्यो हो। चैत्र मसान्त चुनाव गर्ने थियो, वैशाख फर्स्ट विकमा चाहिँ सत्ता हस्तान्तरणको हाम्रो सल्लाह समझदारी थियो, त्यो भएन यो राजनीतिक कारणले। त्यसैले वैशाखको 31मा निर्वाचन अनि पहिलो हप्ता सत्ता हस्तान्तरण सोचेको र छलफल भएको।
हुन्छ।
तर मधेसी मोर्चालाई पनि लिएर आउँदा ज्येष्ठ 31 दोस्रो चरण गएको हुनाले पहिलो चरण गरेर सत्ता हस्तान्तरण गर्ने हाम्रो समझदारी र त्यसमा चाहिँ माओवादी पार्टी प्रतिबद्ध छ। अहिलेसम्म सत्ता समीकरणबारे कुनै पनि सम्झौता कार्यान्वयन भएको छैन। माओवादी पार्टी विगतमा पनि उसले जो गठबन्धन बनाए उसका कारणले ढलेका छैनन्, कुनै पनि गठबन्धन टुटेका छैनन्। यसपटक हामी गठबन्धनको संस्कृति बसाउन चाहेका छौँ। त्यो सत्ता हस्तान्तरण कुनै समस्या आउँदैन।
कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।